यो पार्टीलाई, यो राईहरूको पार्टी जातिवादी पार्टी भनिएको छ, जो विदेशी एजेन्टको रूपमा अप्रत्यक्ष रूपमा यो देशभित्र खेल खेलिरहेका छन्, जसले साम्राज्यवादी हन्डी खाएका छन्, क्षेत्रीय प्रभुत्ववादको हन्डी खाएका छन्, अनि एनजिओ र आइएनजिओबाट आफ्नै देश विरुद्ध घात हुने कार्यक्रम सञ्चालित गरिरहेका छन्। तिनीहरूले यो पार्टीलाई जातिवादी भनेर प्रचार गर्न खोजिरहेका छन्। त्यसकारण आजको यो कार्यक्रमबाट हर्क सम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी भनेको यो राष्ट्रको, नेपाली जनताको, यो धरतीको रक्षा गर्ने पार्टी हो। नेपाली जनताहरूले त्यो विश्वासका साथ आफूलाई अनुबन्धित गर्न म अनुरोध गर्न चाहन्छु।
इमान्दार देशभक्त हर्क सम्पाङ राई, इमान्दार देशभक्त हर्क सम्पाङ राई माया गर्छन् यो देशको ढुङ्गो माटोलाई, माया गर्छन् यो देशको ढुङ्गो माटोलाई। उनीलाई प्रधानमन्त्री बनाउनु पर्छ हो कि होइन? उनीलाई प्रधानमन्त्री बनाउनु पर्छ। नेपालीले खुसियाली मनाउनु पर्छ, नेपालीले खुसियाली मनाउनु पर्छ। बोकाई ऋणका भारी नेपालीका कपालमा, विदेशीका गोठालाको काम छैन नेपालमा।
थुप्रैले आन्दोलनको कुरा गरेका छन्, क्रान्तिको कुरा गरेका छन्, तर आज 7 सालदेखि आज यहाँसम्म आउँदा र चाहिँ विशाल जनयुद्धको एउटा सामन्तवाद विरुद्धको युद्धपछि पनि उही दलाल प्रवृत्ति र भ्रष्टाचार छन्। आजको मात्रै दैनिक पेपरमा तपाईहरूले हेर्नुभयो, प्रशासनिक क्षेत्रका नायक भनिने उच्च प्रशासकहरू, सचिवहरूको 15 जनाको लिस्ट सार्वजनिक भएको छ। त्यसकारण यो भ्रष्टाचार विरुद्धको आन्दोलन पनि हो। श्रम संस्कृति पार्टी पार्टी मात्रै होइन, यो राष्ट्रको स्वाधीनताको आन्दोलन हो। जय अर्कपथ, जय हर्क सम्पाङ। त्यसका
पार्न चेपारो देशभक्त नेपाली जनताले जान्दैनन् पार्न चेपारो। दिदी बहिनी दाजुभाइलाई नमस्ते, जो बाला सो सेवारो।
अब आउने दिनमा नेपाल राष्ट्रलाई बोक्ने, नेपाली धरतीलाई बोक्ने, माटोलाई बोकेर यो एउटा राष्ट्रिय मुक्ति आन्दोलन पनि हो।
तर आज म यति खुसी छु, यति गदगद छु, आज माटोको बारेमा र श्रम संस्कृतिको बारेमा कविता लेख्न पाउँदा र हर्क सम्पाङ जस्तो देशभक्त, इमान्दार देशभक्तको कविता लेख्न पाउँदा म जनकवि भोला बराल गौरवान्वित छु।
मलाई के लाग्यो भनेदेखि, मलाई पहिला के लाग्थ्यो भन्दाखेरि हामीले खास गरी दलितहरूले, अछुत भनेकाहरूले, शूद्रहरूले, तल्लो वर्गले, तल्लो जाति बनाउँदाहरूले विशेष खालको राज्यलाई धक्का नदिएसम्म, विद्रोह नगरेसम्म काङ्ग्रेस एमाले माओवादीले सुन्नेवाला छैन। ब्राह्मणवादी नेताले हाम्रो आवाज, हाम्रो पीडालाई महसुस गर्दैन भन्ने मेरो बुझाइ थियो। तर जब जेनजी मुभमेन्ट भयो, राज्यमा राजनीतिमा तरलता छायो र अब दलित, जनजाति, उपेक्षित श्रमिक वर्गहरूले राज्य सत्तालाई कब्जा गर्ने दिन पक्का असली रूपमा हाम्रो सामु उपस्थित भएको छ। त्यसको प्रमाण यो सिफल चौर हो कि होइन? विशेष गरी दलित भनाउँदाहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू अझै पनि केपी ओली नामको विष्ट, प्रचण्डे नामको विष्ट, यस्तै यस्तै देउबा नामका विष्टहरूलाई कति दिन तपाईँहरूले चाहिँ बोकेर हिँड्नुहुन्छ?
को को हुन् जनता ढाक्ने निहाली हेर्नु पर्दछ, गोहीका सुधार्नेको आँखा नै फोर्नु पर्दछ, देशभक्ति तिखारेर विकृति मार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ। यति गरे।
भक्त नेपाली जनताले जान्दैनन् पाल्न चेपारो, दिदी बहिनी दाजुभाइलाई नमस्ते, जो बाला सो सेवारो। मैले यति उपस्थित सबैलाई मैले यति भनेपछि पुग्छ होला होइन? आज मैले धेरै गीत कविता लेखेँ, धेरै गीत कविताहरू सुनाएँ, तर कस्तो कविता लेखेछु, कस्तो कविता सुनाएछु, जाग्दैन कोही एक्लो म के गरौँ आमा, म तिम्रो दुःख के गरिहरू। तर आज म यति खुसी छु, यति गदगद छु, आज माटोको बारेमा र श्रम संस्कृतिको बारेमा कविता लेख्न पाउँदा र हर्क सम्पाङ जस्तो देशभक्त, इमान्दार देशभक्तको कविता लेख्न पाउँदा म जनकवि भोला बराल गौरवान्वित छु। इमान्दार देशभक्त हर्क सम्पाङ राई, इमान्दार देशभक्त हर्क सम्पाङ राई माया गर्छन् यो देशको ढुङ्गो माटोलाई, माया गर्छन् यो देशको ढुङ्गो माटोलाई। उनैलाई प्रधानमन्त्री बनाउनु पर्छ, हो कि होइन? उनैलाई प्रधानमन्त्री बनाउनु पर्छ, नेपालीले खुसियाली मनाउनु पर्छ, नेपालीले खुसियाली मनाउनु पर्छ। त्यसै कारणले सडी गली गनाएका भ्रष्ट नेताहरू सबै सुध्रिएनन्, सचिएनन्, लोभी पापीहरू कबै। त्यसै कारणले यो देशमा हर्क सम्पाङ भए खडा, हो कि होइन भन्नुहोस् त? त्यसै कारणले यो देशमा हर्क सम्पाङ भए खडा, लुटाहार फटाहाका पापको भरियो गडा, लुटाहार फटाहाका पापको भरियो गडा। बपौती भ्रष्टको होइन, हाम्रो देश नेपाल यो, लाखौं पूर्वजाका त्याग रक्तले रङ्गिया छ यो। बोकाई ऋणका भारी नेपालीका कपालमा, विदेशीका गोठालाको काम छैन नेपालमा, विदेशीका गोठाला जनघाती भएका छन् छिया छिया। हर्क सम्पाङ राईको देशभक्ति अभियानले, हर्क सम्पाङ राईको देशभक्ति अभियानले विदेशीका नोकरलाई घेरिसकेका छ कालले, राष्ट्रघातीहरूलाई घेरिसकेका छ कालले। विदेशीका इसारामा बनेको सरकार यो, विदेशीका इसारामा बनेको सरकार यो, जनता र देशका लागि ज्यादै नै अभिशाप भयो, जनता र देशको लागि ज्यादै नै अभिशाप भयो। जेनजीको आन्दोलनलाई उपेक्षित गरिरहेछन्, हो कि होइन भन्नुहोस् त? जेनजीको आन्दोलनलाई उपेक्षित गरिरहेछन्, युवाका रक्तले रङ्गिया कुर्सीमाथि बसिरहेछन्, युवाका रक्तले रङ्गिया कुर्सीमाथि बसिरहेछन्। नेपाली माटोको शक्ति जागृत हुँदै गएपछि, नेपाली माटोको शक्ति जागृत हुँदै गएपछि विदेशीका नोकर चाकर चाँडै नै पर्दछन् खसी, विदेशीका नोकर चाकर चाँडै नै पर्दछन् खसी। दुशासनहरूमा सिन्छन् जनता जागिसकेपछि, हो कि होइन जनसमुदाय? दुशासनहरूमा सिन्छन् जनता जागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि। पुराना पार्टीका भ्रष्ट नेताको साँठगाँठ गरी चल्दैन अब यो राज्य, जनता ढाँटी सधैँभरि। देशद्रोहीहरूलाई कुर्सीबाट लछार्दछन्, कोठालोमा समातेर सडकमा पछार्दछन्, कुर्सीबाट लछारेर सडकमा पछार्दछन्। त्यो परिस्थिति आएको छ, तपाईँले देख्नु भएको छ कि छैन त्यो परिस्थिति? त्यो परिस्थिति आएको छ हाम्रो देश नेपालमा। भ्रष्टका टाउका छन् राखो बाछौँ कपालमा, के खाने छन् फटाहाले, जनशक्ति खेलाची हो, जनविश्वास गुमाएका ठुक्क मर्दलाची हो। गाउँमा पस्न सक्दैनन् भ्रष्ट नेताहरू कुनै, सहरमा कुर्लिएका छन् ठुला ठालु बनी तिनै। जनताका बस्तीमा छिर्न डरले गुहाउँछ, यी कट्टु सेरुवालाई नेता भन्न सुहाउँछ। खबरदार जनता टोक्ने सानो भाषा हुनार हो, खबरदार जनता टोक्ने सानो भाषा हुनार हो। देश दोहन गरी खाएको ज्यादै नै अत्याचार भो, ढाँटी चोरी लुटी खाएको निचोरेर निकाल्दछौँ। देशभक्ति मिली जम्मै दारा नङ्ग्रा फुकाल्दछौँ, देशभक्त मिली जम्मै दारा नङ्ग्रा फुकाल्दछौँ। श्रम संस्कृति पार्टीले मूल ढोका खोलिसक्यो। श्रम संस्कृति पार्टीले मूल ढोका खोलिसक्यो। नेपाली जनका सामु देशको माटो बोलिसक्यो। नेपाली जनका सामु देशको माटो बोलिसक्यो। कसैको तागत छैन जनशक्ति दबाउने, कसैको तागत छैन जनशक्ति दबाउने, विदेशीको साहस हुन्न यो धरतीभित्र आउने। माटो नै हो नेपाल आमा, आमाकै काखमा बसी उन्नति प्रगति गर्न पर्दैनौ कहिले पछि। आमा र आमा माटोको माया हृदयमा सजाउँदै यो मातृभूमिको रक्षा गर्नुपर्छ है दाजुभाइ। नेपाली माटोले खोज्या शासन सत्ता नभइकन, नेपाली माटोले खोज्या शासन सत्ता नभइकन सुखी सम्पन्न बन्दैन नेपाली जनजीवन। त्यसको लागि नेपालीले हर्क सम्पाङ हुनु पर्यो। हर्क सम्पाङ हुनुलाई को तयार हुनुहुन्छ? हात उठाउनुहुन्छ। हर्क सम्पाङ बन्न को तयार हुनुहुन्छ? को को हुनुहुन्छ? एकपल्ट हात उठाउनुहोस्। त्यसको लागि नेपालीले हर्क सम्पाङ हुनु पर्यो। हर्क सम्पाङ हुनलाई मनको मैलो धुनु पर्यो। हर्क सम्पाङ हुनलाई मनको मैलो धुनु पर्यो। कला संस्कृति सम्पन्न नेपाली छौँ अति धनी, ढुङ्गा सुन हुनुपर्छ हामीले त छुँदा पनि। त्यसको लागि नेपालीले हर्क सम्पाङ हुनु पर्यो। हर्क सम्पाङ हुनलाई मनको मैलो धुनु पर्यो। को को हुन् जनता ढक्ने निहाली हेर्नु पर्दछ, गोहीका आँसु झार्नेको आँखा नै फोर्नु पर्दछ। देशभक्ति तिखारेर विकृति मार्नु पर्दछ। राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ। राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ। यति गरे नेपाल आमा खुसी हुन्छन्। यो माटोले हामीलाई आशीर्वाद दिनेछ। धन्यवाद।
त्यसकारण यो माटोको सुरक्षा भएन भने हामी कुनै नेपालीको सुरक्षा हुने छैन। मैले छोटकरीमा भने, धेरै भूमिका बाँधिन। यो पार्टीलाई यो राईहरूको पार्टी, जातिवादी पार्टी भनिएको छ, जो विदेशी एजेन्टको रूपमा अप्रत्यक्ष रूपमा यो देशभित्र खेल खेलिरहेका छन्, जसले साम्राज्यवादी हन्डी खाएका छन्, क्षेत्रीय प्रभुत्ववादको हन्डी खाएका छन्, अनि एनजिओ र आइएनजिओबाट आफ्नै देश विरुद्ध घात हुने कार्यक्रम सञ्चालित गरिरहेका छन्। तिनीहरूले यो पार्टीलाई जातिवादी भनेर प्रचार गर्न खोजिरहेका छन्। त्यसकारण आजको यो कार्यक्रमबाट हर्क सम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी भनेको यो राष्ट्रको, नेपाली जनताको, यो धरतीको रक्षा गर्ने पार्टी हो। नेपाली जनताहरूले त्यो विश्वासका साथ आफूलाई अनुबन्धित गर्न म अनुरोध गर्न चाहन्छु। मलाई थाहा छ समयको पाबन्दी छ, त्यसकारण इन्द्रका अगाडि स्वर्गको बयान नगर्नु भन्ने पनि उखान छ। मलाई धेरै बोल्ने रहर छैन, मैले यति नै भन्न चाहन्छु। इतिहासदेखि 2007 सालदेखि आजसम्म नेपाली जनताको सार्वभौम सत्तामाथि निरन्तर कूटनीतिक रूपमा, राजनीतिक रूपमा हाम्रा पार्टीहरूलाई गुमराह गर्ने, धम्क्याउने यो ढङ्गले हाम्रो प्रशासनिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, कानुनी क्षेत्रमा विदेशी हस्तक्षेप छ। यो कुरा आम जनताले बुझेका छन्। यो नचिर्दासम्म, यो नभत्काउँदासम्म नेपाली जनताले ठुलै त्याग गर्नुपर्छ भने पनि त्यो त्याग गर्न तयार नहुँदासम्म नेपाली भन्न पाइएला, नेपाल राष्ट्र भन्न पाइएला, तर राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ता अहिले पनि स्वतन्त्र छैन, जो अघोषित रूपमा उपनिवेशवादको घेराबन्दीमा छ। थुप्रैले आन्दोलनको कुरा गरेका छन्, क्रान्तिको कुरा गरेका छन्, तर आज 7 सालदेखि आज यहाँसम्म आउँदा र चाहिँ विशाल जनयुद्धको एउटा सामन्तवाद विरुद्धको युद्धपछि पनि उही दलाल प्रवृत्ति र भ्रष्टाचार छन्। आजको मात्रै दैनिक पेपरमा तपाईहरूले हेर्नुभयो, प्रशासनिक क्षेत्रका नायक भनिने उच्च प्रशासकहरू, सचिवहरूको 15 जनाको लिस्ट सार्वजनिक भएको छ। त्यसकारण यो भ्रष्टाचार विरुद्धको आन्दोलन पनि हो। श्रम संस्कृति पार्टी मात्रै होइन, यो राष्ट्रको स्वाधीनताको आन्दोलन हो। जय अर्कपथ, जय हर्क सम्पाङ। त्यसकारण सम्पूर्ण नेपाली जनताले यो कार्यक्रम हेर्नुहुन्छ। अब आउने दिनमा नेपाल राष्ट्रलाई बोक्ने, नेपाली धरतीलाई बोक्ने, माटोलाई बोकेर यो एउटा राष्ट्रिय मुक्ति आन्दोलन पनि हो, त्यही रूपमा बुझ्न अनुरोध गर्दै।
मलाई के लाग्यो भनेदेखि, मलाई पहिला के लाग्थ्यो भन्दाखेरि हामीले खास गरी दलितहरूले, अछुत भनेकाहरूले, शूद्रहरूले, तल्लो वर्गले, तल्लो जाति बनाउँदाहरूले विशेष खालको राज्यलाई धक्का नदिएसम्म, विद्रोह नगरेसम्म काङ्ग्रेस, एमाले, माओवादीले सुन्नेवाला छैन। ब्राह्मणवादी नेताले हाम्रो आवाज, हाम्रो पीडालाई महसुस गर्दैन भन्ने मेरो बुझाइ थियो। तर जब जेनजी मुभमेन्ट भयो, राज्यमा राजनीतिमा तरलता छायो र अब दलित, जनजाति, उपेक्षित श्रमिक वर्गहरूले राज्य सत्तालाई कब्जा गर्ने दिन पक्का असली रूपमा हाम्रो सामु उपस्थित भएको छ। त्यसको प्रमाण यो सिफल चौर हो कि होइन? त मित्रहरू, म धेरै बोल्न चाहन्न। यो यी सारा क्यामेराहरू तपाईँहरू मेरो लागि उपस्थित भएको होइन, आजको श्रम पितालाई सुन्न आउनु भएको हो। त म यति मात्र विशेष गरी दलित भनाउँदाहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू अझै पनि केपी ओली नामको विष्ट, प्रचण्डे नामको विष्ट, यस्तै यस्तै देउबा नामका विष्टहरूलाई कति दिन, कति दिन तपाईँहरूले चाहिँ बोकेर हिँड्नुहुन्छ? तपाईँलाई साँच्चै जेनजीको युग अनुसार प्याराडाइम सिफ्ट गरेर नयाँ युगको जन्म दिनु छ भने, छुवाछुतबाट मुक्ति पाउनु छ भने त्यस्तो मान्छेलाई रोज्नुहोस् जसले जे भन्छ त्यो गर्छ, जे भन्छ त्यो गर्छ। त्यो को हो? हर्क सम्पाङ हो। सबैले साथ दिनु होला। यति भन्दै मेरो अभिव्यक्ति टुङ्ग्याएँ। म त काठमाडौँमा हुन्छु, तपाईँहरूसँग उपस्थित भइराख्नेछु। हामी अन्तर्क्रिया गर्नेछौँ, सङ्गठन बलियो बनाउनेछौँ। गोर्खामा पनि हामीले भर्खरै श्रमदान गऱ्यौँ। विषय नगरचोकको शालिगमा हामीले सफाइ गरेर आएका छौँ। महासचिव पनि जानुभएको थियो। हेर्नुहोस्, हाम्रो महासचिव नै जेनजी युगको जस्ता हुनुहुन्छ, युवा हुनुहुन्छ, तर लामो राजनीतिक अनुभव भएको व्यक्ति हुनुहुन्छ। त यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। राम्रोसँग बस्नुहोस्।
तपाईँहरूलाई धन्यवाद। जति पनि श्रमदाता हुनुहुन्छ, वास्तवमा हामी नेपालीहरू श्रम गर्नको लागि जन्मेको जस्तो देखिन्छ। यो देश बनाउनुको लागि जसरी हाम्रो युवाहरू तपाईँको विदेशमा गएर खाडी मुलुकमा, मलेसियामा, कोरियामा अथवा तपाईँको सिङ्गापुर, हङकङ बनाउन सक्यो भनेदेखि यो हाम्रो देश बनाउन सकिन्छ कि सकिँदैन त? पक्कै पनि सकिन्छ। सक्नुहुन्छ? हात उठाउनुहोस्। हो, यो माटोको माया हो। त्यस कारणले गर्दाखेरि हामी अहिले धेरै कुरा गर्ने भन्दा पनि तपाईँहरूले हाम्रो घोषणा पत्र अथवा पर्चा भरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।